खान लाउनै नसकिने भएपछि प्रहरीहरू वर्दी खोलेर खाडी पसे। त्यसको सोझो असर फिल्डमा देखिन थालेको छ। दङ्गा नियन्त्रणदेखि सामान्य अवस्थामा समेत ड्युटीमा खटाउन प्रहरीको अभाव देखिन थालेको हो। राजधानी जस्तो ठाउँमा समेत भारी मात्रामा प्रहरीको अभाव छ। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी विश्व अधिकारीका अनुसार परिसरको दरबन्दी हाल 4016 जनाको छ, तर कार्यरत जनशक्ति जम्मा 3239 मात्रै, अर्थात् जवानदेखि माथिल्लो तहका अधिकृतहरू समेत गरी 815 जना जनशक्तिको अभाव छ।
4016 पुग्यो, तर यसमा कार्यरत सङ्ख्या चाहिँ क्रमशः घट्दै घट्दै र अहिले 4016 दरबन्दी भएकोमा 3233 यहाँ 39 भएको छ, 33 मात्रै कार्यरत रहेको अवस्था छ।
हाल कार्यरत रहेका मध्ये पनि झन्डै 40% आन्तरिक प्रशासन, मुद्दा अभियोजन लगायत कार्यालयीय काममा खटिएका हुन्छन्। फिल्डमा मात्र 60% सुरक्षाकर्मी खटाइन्छ, जसको कारण फिल्डमा ठूलो सङ्ख्यामा विभिन्न ठाउँमा एकसाथ आन्दोलन, जुलुस वा आकस्मिक अवस्था आइलागे प्रहरीलाई विपद आइलाग्न सक्छ। यसको एउटा ज्वलन्त उदाहरण हो गत चैत्र 15 गते काठमाडौँमा भएका दुई छुट्टा छुट्टै प्रदर्शन, नेकपा माओवादी केन्द्रको भ्रिकुटी मण्डपको प्रदर्शन अनि तिनकुनेमा राप्रपा सहित व्यवस्था विरोधी पक्षहरूको आन्दोलन। तिनकुनेमा भएको हिंसात्मक आन्दोलनमा ठूलो क्षति भयो, जहाँ प्रहरीको पनि अभाव रहेको विश्लेषण हुने गरेको छ। पछिल्लो जनगणना 2078 अनुसार काठमाडौँको जनसङ्ख्या 20,17,532 पुगेको छ, तर यो ठूलो जनसङ्ख्यालाई शान्ति सुरक्षाको प्रत्याभूति दिने जिम्मेवारी पाएका प्रहरीको सङ्ख्या जम्मा 3239 मात्रै छ। औसतमा एक प्रहरीले 622 जना सर्वसाधारणलाई सुरक्षा दिइरहेका छन् काठमाडौँमा। 10 वर्षअघि काठमाडौँ प्रहरी परिसर अन्तर्गतका वृत्त, प्रभाग र बिटहरू सहितको कुल दरबन्दी 3001 रहेकोमा कार्यरत सङ्ख्या 3052 थियो, अर्थात् दरबन्दीभन्दा धेरै प्रहरी सङ्ख्या। 2078देखि 82सम्म आइपुग्दा दरबन्दीमा 1015ले वृद्धि भए पनि कार्यरत सङ्ख्या भने 3239 मात्रै पुगेको छ। यसरी तुलना गर्दा 10 वर्षमा जम्मा 238 जना मात्रै बढी प्रहरी जनशक्ति थपिएको देखिन्छ।
काठमाडौँ जिल्लाको लागि हाम्रो डेडिकेटेड नेपाल प्रहरीको कुल दरबन्दी सङ्ख्या 4016 हो र 4016मा अहिले हामी 3233, 3233 प्रहरी जनशक्ति आजको दिनमा कार्यरत छौँ र यसरी हेर्दाखेरि हामीसँग आज 815 जना दरबन्दी भएका व्यक्तिहरूको कमी छ र यसमा महिला र पुरुषको अनुपात हामीले हेऱ्यौँ भने हामीसँग 409 जना महिला प्रहरी कर्मचारीहरू हुनुहुन्छ, जुन चाहिँ कुल सङ्ख्याको 13% हुन आउँछ। र यसको दरबन्दी र कार्यरत सङ्ख्यालाई हेर्ने हो भने यो अलिकति यहाँहरूको लागि महत्त्वपूर्ण विषय हुनसक्छ। जस्तै जुनियर अफिसर र जवान हाम्रो फिल्डमा काम गर्ने जनशक्ति हो, जो प्रत्यक्ष हाम्रो नागरिकसँग व्यवहार गरेर काम गर्नुपर्ने हुन्छ। यो जनशक्ति यहाँहरूले क्रमशः हेर्ने हो भने यो दरबन्दीको तुलनामा कार्यरत सङ्ख्या क्रमशः यो घट्दै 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 गइरहेको अवस्था छ। जस्तै प्रहरी जवान हाम्रो 1630 जनाको दरबन्दी हो भने अहिले कार्यरत चाहिँ 1120 जना। मैले एउटा उदाहरण दिएँ, अरू यो यहाँहरूले स्लाइडबाट डेटा लिन सक्नुहुन्छ। त्यसकारण फिल्डमा काम गर्नको लागि, अन काम गर्नको लागि हाम्रो जनशक्ति चाहिँ को कमी रहेको देखिन्छ।
10 वर्ष अघिको काठमाडौँको जनसङ्ख्या, भौगोलिक बनावट र सहरीकरणको अवस्थासँग अहिलेको परिस्थितिलाई तुलना गर्दा निकै भयावह स्थिति देखिन्छ। विशेष गरी आर्थिक र विद्युतीय अपराधको दर बढेको तथ्याङ्क प्रहरीकै रेकर्डले पुष्टि गर्छ। आर्थिक वर्ष 2081-82 मात्रै प्रहरी सहायकदेखि नायब निरीक्षक तहसम्मका 2478 जनाले राजीनामा दिएका छन्। त्यस्तै इन्सपेक्टर सहित 18 जनाले अनिवार्य अवकाश पाइसकेका छन्। यी पदहरू हालसम्म पूर्ति हुन सकेका छैनन्। अचम्मको कुरा, महानगरीय अवधारणा अनुसार परिसर स्थापना हुँदा 46वटा कन्ट्रोल रुम भेहिकल अर्थात् CRB सवारी साधन सञ्चालनमा थिए, तर अहिले यो सङ्ख्या घटेर 38मा झरेको छ। ती पनि अधिकांश थोत्रा न थोत्रा जीर्ण अवस्थाका छन्। गुड्दा गुड्दै कहाँ थचक्क बस्छ यी भ्यानहरू पत्तो हुन्न।
को दरबन्दी सङ्ख्या हेऱ्यौँ भने, जस्तै हामीले 72-73मा दरबन्दी सङ्ख्या हेऱ्यौँ भने 301 दरबन्दी भएको ठाउँमा 3001 दरबन्दी भएको ठाउँमा 3052 जनशक्ति अथवा आवश्यक जनशक्तिभन्दा दरबन्दीको जनशक्तिभन्दा कार्यरत जनशक्तिको सङ्ख्या बढी थियो भने पछिल्लो समयमा आएर यो महानगरीय प्रहरीको अवधारणाबाट पुनः फेरि यो काठमाडौँ उपत्यका प्रहरी कार्यालयको अवधारणामा आउँदाखेरि दरबन्दी चाहिँ बढ्यो, 4016 पुग्यो, तर यसमा कार्यरत सङ्ख्या चाहिँ क्रमशः घट्दै घट्दै र अहिले 4016 दरबन्दी भएकोमा 3233 यहाँ 39 भएको छ, 33 मात्रै कार्यरत रहेको अवस्था छ। जस्तै हामीहरूको यो कन्ट्रोल रुम भेहिकलहरू जो हुन्छन्, यसलाई अहिले यहाँहरूलाई थाहा छ, भर्खरै हाम्रो उपत्यका प्रहरी कार्यालयबाट कन्ट्रोल रुम हाम्रो यसैको 8औं तलामा छ र त्यहाँबाट हामीले हाम्रा भेहिकलहरूलाई लाइभ कन्ट्रोल रुमले यसलाई परिचालित गर्छ र हामी यसको स्क्रिनमा यसको मुभमेन्टहरू, यसको उपस्थिति, लोकेसनहरू कहाँ छ भन्ने कुरा लाइभ हेर्न सक्छौँ।
एसएसपी अधिकारीका अनुसार हाल अनुगमन, पिकेट, प्रहरी चेकिङ, पैदल गस्ती, मोटरसाइकल गस्ती र मोबाइल सिआरबी गरी 656 पटक सुरक्षाकर्मी ड्युटीमा खटिएका हुन्छन्, जसमा 1306 जना सुरक्षाकर्मी परिचालित हुन्छन्। आर्थिक वर्ष 2081-82 मा काठमाडौँ प्रहरीको आपतकालीन नम्बर 100 मा कुल 4,28,096 वटा कल आएका थिए। त्यसमध्ये सबैभन्दा बढी 29,148 कल झैझगडा सम्बन्धी थिए। त्यसपछि आपसी विवादका 27,968, सवारी दुर्घटनाका 13,668, चोरी सम्बन्धी 6,658, कुटपिटका 5,111, घरेलु हिंसाका 4,545, मादक पदार्थ सेवन पश्चात होहल्ला गरेका 4,344 र आगलागीका 2,722, मानिस हराएको 1,659, यौनजन्य दुर्व्यवहारका 1,421, जुवातासका 1,216 र लागु औषध सम्बन्धी 1,192 कल आएका थिए। यी मुख्य घटनाका कलहरू मात्रै हुन्। औसतमा दिनमा 100मा 1,172वटा फोनहरू आउने गरेको छ। यी स्थानहरूमा प्रहरी खटाउन समेत कठिनाई हुने गरेको एसएसपी अधिकारीले बताएका छन्। 2078देखि 82सम्ममा काठमाडौँमा धरना, विरोध, र्याली, तालाबन्दी र अन्य प्रदर्शन गरी कुल 1018वटा कार्यक्रमहरू भएका थिए। यी कार्यक्रमहरूमा पटक पटक गरी खटाइएका सुरक्षाकर्मीको सङ्ख्या दोहोरिएको गणना पनि समेट्दाखेरि 3,86,940 पुगेको एसएसपी अधिकारीले बताएका छन्।